साथीहरू, माइती लानुको लागि चाहिँ यहाँनिर छ। साथीहरू, रेडी भएर लाग्यो। आजको दिनै फेरि पानी पनि के साह्रो पऱ्यो। भेट भयो आज पुकुली। पुग्यो है, आइपुग्यो। युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। आइपुग्छ, सन्चै हुनुहुन्छ होला भने म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, हजुरहरूले आज टाइटल र थम्बनेल थाहा पाउनुहुनेछ होला है, आज चाहिँ म कहाँ जाँदैछु भनेर चाहिँ है। अनि अहिले चाहिँ बजिरहेछ बिहानको ठ्याक्क 10 है। अनि म चाहिँ तर फुलचुङ पुऱ्याइ आएर चाहिँ भिडियो स्टार्ट गर्नु पऱ्यो भन्दै थिएँ। अब बिहान चाहिँ अलिक हतार हतारै थियो नि त, अब त्यही भएर चाहिँ। अनि तर फुलचुङ लानुको लागि यहाँ रेडी भइसकेको थिएँ, फुलचुङलाई नै त्यहाँ रेडी पारिसकेको थिएँ, पानी आयो है। अनि के गर्नु साथीहरू, अब फेरि स्कुटीमा भिज्छ है, आफू भिजे त के हुँदैन, छोरा भिज्छ, रेनकोट भन्ने छैन है। अनि यस्तो छ, फुलचुङलाई चाहिँ मैले आज हेर न फेरि चकचक, फुलचुङ अस्ति ल्याइदिएको सर्ट त्यही हो है, पेन्ट चाहिँ पहिलेकै हो। अनि फुलचुङलाई चाहिँ अब अनि साथीहरू, हामी चाहिँ जान आँट्दैछौँ आज चाहिँ त्यही माइती घर है। अनि माइती घर भनेपछि सबैलाई नै खुसी हुन्छ होला है, मलाई खुसी लागिरहेको छ यहाँ। अघि साथीले झन् बिहानै भिडियोमा मलाई जिस्काइसकिसक्यो। अनि माइती जानुको लागि चाहिँ हो, अस्ति पनि सपिङ गरेको अलिअलि है। अनि माइतीमा अब कार्जे छ, त्यही भएर जान आँटेको आज नै होइन। अनि भोलि चाहिँ हो कार्जे। अनि फुलचुङलाई चाहिँ त्यही भएर अहिले नै लुगा मैले लगाइदिइसकेको नि त। अनि जुत्ता चाहिँ भरे म लगिदिन आँटेको। तर आज पानीले खै स्कुल अब जान्छ जस्तो छैन फुलचुङ भन्ने केटा। अनि फुलचुङको 2 बजी छुट्टी हुन्छ है। अनि हामी चाहिँ यहाँनिर रेडी भयो अरे, फुलचुङलाई उता उतै लगेर जानु पऱ्यो भनेर मैले लुगा लगाइदिइसकेको, तर पानीले यस्तो गर्यो है। अनि यो मेरो प्याकिङ गर्दै थिएँ मैले, हजुरहरूलाई देखाउँछु। अनि साथीहरू, यस्तो भद्रगोल छ, यो हिजो धोएको लुगा मैले उठाएर ल्याएको है। अनि म चाहिँ पुरा प्याकिङ गर्दै थिएँ, अलिक टाइम थियो नि त अघि। अनि यहाँ छ मेरो लुगाहरू, फुलचुङको लुगाहरू है। अनि साथीहरू, यहाँ खास गरी चाहिँ विशेष गरी चाहिँ यहाँनिर स्याम्पू कस्तो टेन्सन भइरहेछ क्या लानुको लागि। अब यही स्याम्पूले नुहाउनु नहुने अरे फेरि है, अनि गएर त नुहाउनु पऱ्यो। अनि त्यही भएर चाहिँ यहाँनिर मलाई तर साथीले ल्याइदिइराखेको छ डब्बा। यहाँनिर स्याम्पू र हजुर अँ भरे। अनि साथीले यहाँ ल्याइदिइरहेको छ डब्बा है। अब म स्याम्पू र ट्रिटमेन्ट क्रिम चाहिँ टक्कसँगले यहाँ हालेर लाने हो है। अब यत्रो धेरै लानु अब भारी हुन्छ नि त, त्यही भएर चाहिँ खनेर लान आँटेको। अनि यो फुलचुङलाई पनि फेरि हतारसँग जुत्ता लाउँछु भनेको भनेको छ अघिदेखिको। नलगाउ न, म भरे ल्याइदिन्छु। चप्पल लगाएर जानु। लु लु, पानी रहेको जाने, छिटो चप्पल लाउने। ल साथीहरू, आजको दिनै फेरि पानी पनि के साह्रो परेको, के गर्नु र। अनि म चाहिँ यहाँनिर यति भएको लुगा धोइवरी जान आँटेको नि त। अनि फेरि अब भोलि फेरि उता आउँदा लुगा थुप्रिन्छ, त्यही भएर यो अलिअलि भएको लुगा धोइवरी जानु पऱ्यो भनेको है। अहिले चाहिँ कति 11 बजिसक्यो। फुलचुङलाई चाहिँ स्कुल पुऱ्याइवरी आएँ है। झन् पो पानी त अब त उग्रिन्छ होला भनेको, हेर्नु न पानी परेको। त्यस्तो ठुलो चाहिँ छैन कि, तर यो झुरुरुरुरु परिरहेछ कि पानी चाहिँ।
ल, यिनीहरू किन जिस्किरहेछ?
ल साथीहरू, माइती लानुको लागि चाहिँ यहाँनिर छ रायोको साग।
सेन्डो लाग्छ, नलाउनु न भिडियो चाहिँ।
हँ?
सेन्डो त लाग्छ, भिडियो नगर्नु न खै।
के हुन्छ त सेन्डो लाउँदा चाहिँ?
खै थाहा न त, खोल्नु न।
अनि साथीहरू, फाइनली म चाहिँ रेडी भइसकेको माइती जानुको लागि होइन। अहिले चाहिँ 1:30 बजिसकेको छ।
लु न, भयो क्या, छिटो गर्नु न।
अब फुलचुङ 2 बजी छुट्टी हुन्छ है, तर अब ठिक पऱ्यो अगाडि नै अब जाने। अनि यहाँनिर रहेको छ
हात गलिसक्यो।
अर्ग्यानिक काँक्रा, यो आँसुकोबाट लिएको हरियो काँक्रा, दामी छ। यहाँ भिडियो बनाउँदैछु, हाल्नु यसलाई चाहिँ हतार यत्रो बोरामा हेर न, अलिक सानोमा उ गर भनेको। ल साथीहरू, यहाँनिर छ मेरो कोसेली। अनि अब रायो साग नहुनेहरूलाई चिज हुन्छ नि त। अनि काँक्रा पनि थियो आँसुकोमा, त्यही भएर काँक्रा लगभग होला 5-6 किलो काँक्रा अनि 6 मुठा रायो साग। यो चाहिँ मेरै बारीको साग हो, मैले पनि अहिलेसम्म खाएको थिइनँ, अब माइती गएर चाहिँ खानुपर्ने भयो साग है। उफ, गर्मी भने यति धेरै छ साथीहरू, पानी रह्यो नि त बल्ल बल्ल, अनि साग टिपेको मैले। अनि अझै टिप्दा त आउँथ्यो होला, म खलखली पसिना भयो बारीमा जाँदा। अनि फेरि अब भोलि नै काट्छ, आज त खायो भने त न त बिग्रिन्छ। अब यसो गाउँघरमा अलग पल्लो बाँड्नुहुन्छ होला आमाले है। अनि टेम्पो बोलाउनु नि। ल है टेम्पोमै नि हौ। ल साथीहरू, रेडी भएर लाग्यो माइती घर। अनि यस्तो छ झोला झाम्टा, अघि बोराको चाहिँ ऊ एउटाले लगेर गयो। अनि यहाँ फेरि फुलचुङको ब्याग अब घर ल्याउनु पर्ने भयो नि त ब्याग, अनि त्यही भएर फेरि यो पनि जानुपर्ने भयो है। अनि यहाँनिर टेम्पो आउँदै थियो बाटोमा, त्यही भएर रोकाएको। अनि तलहरूको बहिनी पनि जान आँटेको हो मेरो माइती घर गाउँ है, उसलाई पनि इन्भाइट आइरहेछ है। अब साथीलाई पनि आएको थियो बिचरा, अहिले ऊ हिँड्नु सक्दैन, त्यही भएर ऊ चाहिँ गएन है। फुलचुङको जुत्ता चाहिँ यहाँ छ फेरि, बिस्तारै जा बिस्तारै नआत्तिकन। अनि त्यसले चाहिँ चोकमा ल्याउँदै गर्छ भाइलाई। यस्तो छ। ए भाइले फेरि पुरा गीत बजाउँदै रहेछ फेरि। ए भारी पोकाएर पोकी भयो यहाँनिर खतरा फेरि। लु यता लिएर यता यता आइज न, यतापट्टि
एकछिन एकछिन एकछिन, बिस्तारै बिस्तारै।
यतापट्टिबाट आइज न भनेको। अँ आमा फुलचुङ खुसी। ला त लु त्यहाँ रेख देख मजाले गर है, त्यो मोबाइल मात्रै हेरेर होइन नि।
50 फिर्ता आउँछ भन नि अगाडि नै।
लु लु जा जा, भरे चारो लगाइदिए एकचोटि। लु लु भाइ भयो। ल फुलचुङ कहाँ हिँडेको? आमामा यो पनि आमामा मामालाई अरे,
सुत्तो मामालाई होइन, हामी त बजार गएको, बजार।
मामालाई हो भन न। ल ल ल ल फुलचुङ पनि खुसी।
खुसीले हो कि क्या, पढिनस् पनि होला आज त।
फुलचुङ अब जुत्ता चाहिँ राखिदिनु पर्ने हुन्छ।
अनि मिसलाई म मामालाई जान्छु भनिस्।
पऱ्यो ए ल गुड, छोडा न त्यहाँ ल्याइदिँदैछ। ल साथीहरू, हामी चाहिँ बसमा चढिसक्यौँ है। अनि हामी आउनुभन्दा अगाडि एउटा बस चाहिँ फुल भएर गइगयो। अब यो कतिखेर हो जाने है, 5-10 मिनटमा जान्छ भन्छ, खै ड्राइभरै छैन कता छ है। अनि हाम्रो झोला उफ माथि छ, अनि एउटा बोरा यता छ। तलहरूको बहिनीले चाहिँ त्यहाँ चिप्स किन्दैछ, फुलचुङले चिप्स खाने अरे। यो चाहिँ हाम्रो रहेको छ पूर्व जाने बस स्ट्यान्ड साथीहरू। धन्न आज चाहिँ घाम लागेको छैन, शीतल छ र अब ठिकै छ, नत्र त धेरै दिनमा गाडीमा हिँडिन्छ कि कस्तो उलुपुलु पानी खोजिहाल्छ। अनि साथीहरू, मेरो माल दिदी पनि हिँडिसक्यो अरे घरबाट, तर त्यो चाहिँ इटालीबाट अलिक छिटै हुन्छ होला, हामी चाहिँ अलिक ढिलो पुगिन्छ होला है। ल भेटौँ भने उलाढीमा भेटौँ भने म हजुरहरूलाई देखाइहाल्छु है। ल साथीहरू, हामी चाहिँ उलाढी चोकमा उत्रिसक्यौँ है। अनि ऊ माइली ऊ त्यहाँनिर माइली दिदी, माइली दिदीको छोरा पनि आइपुगिसक्यो, ठिक्क अगाडि पछाडि भयौँ। हामी चाहिँ अलिकति छिटो आइपुगेको छौँ, धरानको मान्छे झन् आज चाहिँ अलिक नन स्टप गाडीमा परेछ, छिटो ल्याइपुऱ्यायो। अहिले चाहिँ 4 भइसकेको छ। नमस्ते। लु
उता पनि गर्न ठुलो मम्मी।
यता छ गाइजहरू, हाम्रो यहाँ
अनि यता चाहिँ नमस्ते गर्दैन।
हाम्रो पार्टी यस्तो अवस्था छ क्या हाम्रो, त्यही भएर न यता जानु न उता जानु, यहाँ उभिराखेको थियौँ, धन्न छिटो आइपुगेछस्। ल अब चाहिँ ढिलो नगरिकन फटाफट घर जानुपर्ने हुन्छ माइती घर।
गर्नु पर्दैन।
ल
ल अब चाहिँ सफारीमा लाग्यो साथीहरू, सरर।
आमामा छोराछोरीहरूले पनि
ए खै नमस्ते गरेको त अनि हौ
ठुलो मम्मीलाई गरिदेऊ न त नमस्ते हौ। अनि दादा
नगर्ने।
ल हाम्रो यो उलाउरी बजार साथीहरू। अनि अब हामी चाहिँ यहाँ पर फेरि चिसोहरू किन्नुपर्ने छ, अनि त्यहाँदेखिको सिधै जाने हो।
के हो यो? के हो खै
त हामीले चाहिँ यहाँबाट चिसोहरू लगेर गएको साथीहरू, यहाँ सबैजनाले छ छवटाको क्यारेट बोकेर हिँड्यौँ। ल हाम्रो उल्लाबारी बजारमा अब त आइसक्रिम त लट्ठीले पो फुल्छौँ।
आइसक्रिम, अझै आइसक्रिम, अघि आइसक्रिम भन्थ्यो त यहाँ।
ल हिँड, अब मामा लिमा गएर खाने हो। आमामा एउटा सफारी त भोलि गएछ त हौ
एकछिनै यहाँ
चिसोहरूले।
के हो
त्यो डिउ चाहिँ सानो।
भुइँमा
नानी त त केही छैन त हौ। के साह्रो हावा बनाएको है?
के हौ
कति दुख्यो त है?
एकछिन बस्नु ल यहाँ
कता हावाले उडाउने
छ्याउ।
मेरो छोरा यहाँ लुते भयो भनेको भनेको छ।
नानी तपाईँ त के साह्रो दुब्लो भएको है यो।
ल ए माइती घर जानु त गाह्रो छ है साथीहरू, झोला झाम्टी थोरै छैन, एउटा सफारी त गाँठ्यो। ओए मेरो फोन चाहिँ झन्डै उडाइदियो।
ए यहाँ छोरा है,
ओहो
जाउँ सर र अब
ल अब चाहिँ सरर भन्दा नि एउटा त्यो के पो ल्याउनु लाउँदैछ।
के ल्याउनु?
त्यो वाल स्टिकर कि के भन्दै हुनुहुन्थ्यो त्यो बहिनीले त्यो भित्तामा उयो।
ल साथी, ल साथीहरू, हामी चाहिँ यहाँनिर आमबाडी बजार, ए आमबाडी चोक पुग्यौँ।
अनि यहाँनिर छ है हाम्रो माइती गाउँमा भाइरल फुलहरू।
राम्रो फुल हो, हेर न, झ्याम परेको यतिखेर फुल्दो रहेछ यो।
आमामामा, यसो सिजन त यतिखेर रहेछ।
अन्त
आमा,
हाम्रो पनि रोड रोड लगेर रोप्नु पर्ने
यता यता दुईतिरै छ साथीहरू, कलर कलर पो रहेछ त अहिले त। हाम्रो माइती गाउँको भाइरल रोड आइपुग्यो साथीहरू।
यता दुईतिरै पो रहेछ त।
ए आमामा, यहाँ देखाएरै सक्दैन।
यहाँ त यता चाहिँ सेतो रहेछ।
आमामा पुरा झन्डा सन्डा राखेर त्यो त भाइरलै भइगएको रहेछ हौ।
त्यहाँ त टिकटक हालिरहेको हुन्छ त नि।
टिकटक चौतारा पनि झन्डाको चौतारा पारे।
यहाँ त झन्डै झन्डा रहेछ।
भाइरल रोड ए साथीहरू,
यता चाहिँ अलिक बाक्लो रहेछ क्या, मान्छे फेरि भिडै हुँदो रहेछ
डर आएर
मान्छेहरू पनि।
भिड छ त नि
फोटो खिच्नुलाई होला नि।
अब फोटो खिच्न नि।
राम्रो राम्रो हेर्नु न,
टिकटकमा राम्रो।
ल अब म नि खाली भएको बेलामा टिकटक बनाउन आउनु पर्ने भयो साथीहरू। लु भाइरल
यता चाहिँ बाक्लो रहेछ क्या, कति मजाले।
ज्याम ज्याम परेको नि।
ओ यहाँ फोटो खिच्ने ठाउँ रहेछ, पानको पात।
यहाँनिर उयो घरकोले पहिले त रोपेको थियो नि त यसरी लाइनै, अनि चाहिँ सबैले अहिले रोपेको क्या यो।
ए घाँस काट्दा हो यसरी घाँस काट्यो भने राम्रो देख्छ नि त।
साथीहरू घर आइपुग्यो माइती घर।
ल हेर्न नानी,
आमा फुलहरू यहाँ फुलाएर
ल्यान है,
फुलबारी त दामी बनाएछ त साँच्चै नै आमैले त।
होइन के भयो?
ए ल हेर त उत्री भनेको यो पनि टेर्दैन, त्यसको आमा कराएको कराएकै।
उठ्दैन। हेरी पो बस्छ।
ला को त त्यही भनेको होइन त
यिनीहरूले त यही भन त वालपेपर। अब के
वाल कहाँ हो?
ल आइपुग्यो है, आइपुग्यो।
लु न यो
त्यो बिचरा दाइलाई यहीँ राखिदिनुहोस्, अहिले लगिहाल्छ नि। आमैले पो फुलबारी त झक्कमक्क बारेर बनाएछ आमा, त्यो भाइरल फुलहरू।
स्टिकर भनेको होइन ओइ,
अब आफै जा के भन्छ के थाहा हामीलाई। अहिलेको भाइरल फुल हेर्नु न साथीहरू, म त फुल देखेर सामानभन्दा फुलमा पो हराइसकेँ।
कुखुरा उयो गर्दैछन्।
अहै सानो मान्छे भिडियो कलमा हेर्दा त भेट भयो आज पुकुली। आमा आज भोलि पुकुलीलाई माम खुवाउनु पर्ने, त्यही भएर साथीहरू हामी चाहिँ राखेर आएको है माइती घर।
पिसा फेर कि क्या हो?
माइती घर के भएछ हौ अझै। अनि यहाँ छ ऊ सामानहरू भद्रागोल। आमामामामामामामा यो साँघुरो ठाउँमा कता हो के के हो। आमा चाहिँ कता जानुभयो? आमामा हाम्रो बुहारी नानी लु भाग्यमानी हुनु, म पनि त एउटा हातले।
जुठो हातले ब्लग
ल आमामामा यता फेरि मुर्गी पुरा बनाइ हिँड्दै रहेछन्। हाम्रो यहाँ काका हुनुहुन्छ, यता हाम्रो नेवार दाई।
नहेर या काकाको यहाँ लुगा कुकुन हालेर त्यस्तो देखाउनु जस्तो।
अब काम गरेको लुगा त्यस्तै हुन्छ नि, हाम्रो काकालाई पनि लाज लाग्यो अरे थोत्रो लुगा लाएर। अब भोलि हो नयाँ लाउने।
बोल्दै पो छ होला भनेको त पुरा टिकटकमा पो के।
यहाँनिर कुखुरा धमाधम। आमा उता फेरि सरको फेरि पढाइ कस्तो हुँदैछ फेरि यता। म चाहिँ पहिले यहाँ भिडियो गरेको। आमामामामामामा यता फेरि पुरा ट्युसन पढाउँदै रहेछ। आमामामा बल्लले मेरो भाइले काम पाए साथीहरू। यहाँनिर जागिर खुलाएछ यसले, जागिर खोलेछ भाइले बल्ल बल्ल। ल अब मैले एक सरो भिडियो गरेँ। आमा चाहिँ बाख्रा कता उयो गर्नु गइहाल्नु भएछ। अब हाँसिँदैछ नेवार दाइ। ल हाम्रो यहाँनिर मिठो मिठो छ है चटपटे, हाम्रो बुहारी नानीले बनाएर यहाँनिर ल्याइदिनु भएको। अनि यहाँ लुगै नफेरिकन पो हामी त खान थाल्यौँ। ठिक्क भोक पनि लागिरहेको थियो, ठिक्क रेडी गरिरहेछ चटपटे। दामी भएछ, थुप्रै आइसक्यो मलाई।
कस्तो मिठो रहेछ हौ त।
लुकाउन त यो किन न्यु खोजेको हौ आज? छ्या लु यसको नानीहरू छोरी। खै छोरा, यहाँनिर छ आमाको यहाँ कोसेली, विशेष गरी सर्दी जाने। ए सर्दी जान्छ यसले।
यो खाइछ भने तिमीहरूको ए यो अब यो खाएर यो दिँदै अब खाएर त आमाको त
चिसो
आमामामा, अनि यस्तो चाहिँ किन ल्याएको सर?
आमाको सक्यो सड्क्यो।
चिसो जाने।
के अरे?
आमाको पनि घटेछ अस्ति हामीले जाँदा बोरी न बोरी भएको थियो।
अनि अहिले त धानले मसुरी भएर होला नि। ल साथीहरू, हामी चाहिँ अब काममा लागि पऱ्यौँ है। अनि अहिले चाहिँ सबैजना ग्याङ भएर जाँदैछौँ है। अगाडि आमा अनि तलहरूको बहिनी, माइली दिदी, म भएर चाहिँ अब क्लबको सामान लिनुको लागि जान आँट्दैछौँ। काकाहरूले चाहिँ मासु काट्नु हुँदैछ नि त, अनि भोलि जानु हतार हुन्छ, भ्याउँदैन। अनि त्यही भएर चाहिँ आजै मासु तार्न आँटेको। अनि साथीहरू, मेरो कान्छी बहिनीको छोरीको भोलि चाहिँ भात खेलाए पास्नी है। अनि त्यसको लागि चाहिँ हामी आएको है। अनि अब ओ बुढाबुढी, अनि अब यता नि काम गर्ने कोही छैन नि त है। अनि आमा, भाइ, बहिनी मात्र छ नि त। अनि त्यही भएर हामी चाहिँ अघिल्लो दिनै आएर हिजै आएको भन्दै थियो, अब उता नि फेरि भ्याइँदैन है। त्यही भएर आज आएर अनि अब सबैजना मिलिजुली भएर काम गर्नुपर्ने हुन्छ है। अनि ठुलो दिदी चाहिँ, मेरो ठुलो दिदी चाहिँ, ठुलो दिदीको छोरा चाहिँ बिमारी भएर काठमाडौँमा छ है। अनि त्यही भएर बिचरा उनीहरू चाहिँ अब यहाँ छैन। अनि यसपालि अनि यो टर्न त माइली, म, कान्छी मात्र तिनजना मात्र भयौँ है। जेठी दिदी काठमाडौँ गइहाल्नु भयो है। अनि काइँली बहिनी विदेशमै है। अनि हामी मात्र छौँ यतिजना यहाँ। अनि फुल्छौँ भने केटा यता शीतल छ आज चाहिँ, झन्न दिन चाहिँ शीतल भएर यो गर्मी भएकै छैन अहिले चाहिँ। भोलि पनि यस्तै होस् एक दिन, अनि चाहिँ भइहाल्छ। अनि हामी चाहिँ यहाँनिर आएको। म्याक्सी लाउने लाउने परेको। मैले चाहिँ आमाको म्याक्सी लगाएँ, त्यसले कान्छीको, उसले उसको लिएर आएको। मैले त लुगै नलिएको मेरो घर बस्ने र फुल्चुङको लागि मात्र। यताबाट छिर्नु पर्ने। लु यहाँनिर छ क्लबको सामानहरू।
यहाँ छ नि सामान निकाल्नु। ए पानी कत्रो रहेछ।
यो कुर्सी टेबल लानुपर्ने छ। अनि यहाँनिर छ मासुको पकाउनुको लागि कन्ती।
के लाने टेबलहरू पनि लाने हो। अब यो
ल हामीले चाहिँ यति सामान झार्यौँ।
होइन
अब अरू चाहिँ अहिले भाइ र काका आउँछ लिनु।
पुऱ्याइदिउँ।
अनि यहाँ हाम्रो माइजूले चिया बनाइदिनु हुँदैछ अरे हामीलाई। अनि त्यही भएर यहाँ खाइहरू जानुपर्ने हुन्छ।
नानी अलिकति झगडा गर्यो भने के गर्ने
खै यसमा त अलिअलि झगडा गरेर के के गर्नु परिहाल्ने हो गाँठे।
अघि आमाले भन्नु।
ल त्यस्तो पेपर
हजुर, एक्लै जाने अनि
के साथी चाहियो त स्कुटीमा जानु पनि भित्तामा।
भाइ खाली हुन्छ।
भाइ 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 अब भ्याउँदैन, जा जा ढोइ।
ए भाइ खाली हुँदैन, लु जा जा जा,
भइरहेछ, राम्ररी कुदाएर आइज नि फेरि।
बिस्तारै राम्ररी लैजाऊ।
ल अब यहाँ सास फेर्नु पाउँदैन, सबै आफ्नो काममा बिजी।
आत्तेर जाँदा
अब
होइन, यो माइजूले चाहिँ के को चिया पकाइबसेछ हौ?
के को गाईको दुधको होला नि। ए
ऊ आमाको त पर बाटोमा पुऱ्याइसक्यो।
लु आफ्नो आफ्नो बोकेर हिँड्ने हो अब।
दुईटा डब्बे लानुभयो, अर्को चाहिँ चाहिँदैन थियो ठुलो चाहिँ। हिँड छोरा। के
खोइ पुलाउ खनाउनु र मासु मात्र हुन्छ होला भनेर।
गाईले हान्छ होला हौ।
अनि अचार त त्यहीँ छ त, आरी सारी हाम्रो।
अँ त्यही त।
त्यही भनेर यति मात्रै लगाएँ।
ल हामी चाहिँ अब चिया खाएर हिँड्यौँ सामान लगेर।
यता किन गाई आउँछ अरे क्या यता?
साह्रै मिठो हावा आइरहेछ आज चाहिँ। र यहाँ हिँड्नु न हौ, र हान्दैन होला हौ।
अहिले हान्छ अरे हौ।
अरे उहाँ हान्छ भन्दै हुनुहुन्छ, भरे फेरि डिल मुनि झर्नुलाई जो चाहिँ आइज छोरा।
उता जा, उता जा।
गयो।
गाई गयो अरे। ल आऊ, ल है गयौँ है।
त्यो के भएको धुन्छ न होइन,
अब हामी पनि सुकेको चाक फेरि ठोका ठोकिदारा।
लड्छ है बिस्तारै।
साइडमा हिँड्ने है, आफ्नै साइडमा हिँड्ने है।
गाडी आउँछ छेउमा होइन। ल सबैजना एउटा एउटा सामान बोकेर लाग्यो घरतिर अब चाहिँ। ल साथीहरू, म चाहिँ मासु तार्दैछु धमाधम। यहाँ छ कलेजा र जाँते। अनि यहाँनिर खुट्टा र टाउको मैले एक हाल्दाइसकेको छु। यहाँ छ एक डेक्ची मासु।
ल त्यसलाई त्यो उ गरेर यहाँ भाँडामा त्यो उ गर्दैन
ए अँ पाक्नु आँट्यो अब।
त्यसलाई चाहिँ त्यहाँ हाल्नु।
यता धुँदैछ आन्द्रा गाइजहरूले,
धुँदैछन् धुँदैछन्।
दुईजना गाइजले।
तेरो त्यो भिडियो चाहिँ आन्द्रा धुँदै नहाल, अरू चाहिँ
आ के हो त आन्द्रा धुगा होला।
आन्द्रा पनि छोड्दैन रहेछ भन्छ भनेर। अनि पैसा परेको त किन छोड्नु त अनि? कति 20 किलो होइन कुखुरा काका? 20 किलो कति ल्यायो?
खै 19 किलो अरे।
ए, यता छ माइजू भान्जी।
अलिक मजाले बोक्छु ल, फेरि मेरो छोरीलाई त्यसरी बोक्नु नि।
पुकुलीलाई।
पुकुलीलाई।
पुकुलीले ठुलो भएर हेर्छ नि होइन, म सानोमा यस्तो थिएँ भनेर।
हो, उयो त हेर, ठुला मम्मीको भ्लगमा आइ भन, आइ भन
एकजना यहाँ नानी बोक्दै ठिक्क हुन्छ। आमा चाहिँ बजार कुदिगयो। अनि 6 बजिसकेछ।
भन्न, आमा चिन्ने भएको छैन।
आमा यो पकाउँदा खाँदा 10-11 बज्छ होला नि। ल साथीहरू, पाक्दैछ हाम्रो।
कुन हो मेरो भात?
उयो आन्द्रा भएको। ए, सेतैको भएछ आन्द्रा। अनि दाल त सबै ल्याएको ठाउँ भइहाल्यो।
ए हुन्छ, जता भए ए जसरी
ल साथीहरू, हामी यहाँनिर सबैजना टक्राङ टुक्रुङ बसेर
लो कता यहाँ चाहिँ पस्नै भनेको।
तपाईँ त होइन, म यहीँ बस्छु।
भात खान आँट्दैछौँ।
ल
अहिले चाहिँ 9 बजिरहेको छ बेलुकाको साथीहरू। मासु सासु तारेर सकेर चाहिँ
गएको थियो हो।
खोइ कता कोही बुढीमा कोही लुगाले सबै
अनि यहाँनिर हाम्रो साँघुरो ठाउँ छ, के गर्नु साथीहरू।
आन्द्रा कोही नखाने, तिमी र म मात्रै।
ल ल ल ल ल,
छोपिसक्यो गाईहरूको खानाहरू, के गर्नु अब।
यसको अनि यो चाहिँ
भाइ कहिले लौरे लाग्छ र अनि ठुलो घर बनाउनु साथीहरू। यस्तै छ साँघुरो ठाउँ।
आयो।
अनि यहाँनिर छ मेरो खाना। आमामा।
अनि कत्रो लाग्यो यो मलाई।
जुन खायो भने हुन्छ, सबैलाई उस्तै मैले पस्केको गरम गरम।
होइन, हाम्रो त हेर्न यहाँ आन्द्रा
अब आन्द्रा मैले नै हो यहाँनिर तेलमा उ गर्ने,
यो भित्र त
काटेन। अनि घाममा लाउँदा त डल्लो परिगयो यस्तो आन्द्रा चाहिँ। अनि अब ल खाना खाने हो यहाँ सबैजना भएर।
मिठो छ अब यस्तो खानु। जहाँबाट उयो।
यता छ सानो मान्छे, ऊ बुढा ग्याङहरू यता छन् सबैजना। ल साथीहरू, अब चाहिँ खाना खाइसकेपछि भेट्नुपर्छ।
ए अँ भयो, यहाँ अर्को टेप छ।
ल साथीहरू, हामी चाहिँ रातिको 10 बजी चाहिँ यहाँ पुरा डेकोरेसन गर्दैछौँ है।
भयो के पारा भयो त अनि छोटो भयो त। यो कोर्नु पऱ्यो, यो छोप्नु पऱ्यो।
खाना खाँदा ओर्दा चाहिँ बेला गयो।
यो टेप चाहिँ नजिक भयो भनेको।
अनि यहाँ सेतो टाङ्दैछ। भोलि झन् ढिलो हुन्छ नि त, भोलि 9 बजीको सायद छ, झन् ढिलो हुन्छ भनेर अहिले गर्न आँटेको।
ल मिल्दैन, उकिन्छ।
अनि यो छ रातोमा अरू सामानहरू यहाँ हेर्नु न, केटाकेटीहरू नसुतेको।
अघि यता भन्नु।
यता छ सानो मान्छेलाई सुताउँदैछ, आमा ऊ हात खुट्टा के के धुँदैछ। अनि यता हामी सबै डेकोरेसनमा लागि परिरहेको छौँ है। मलाई मेरो ए देखेछ। अनि साथीहरू, अब अहिले 10 बजिसकेको छ नि त। अनि म चाहिँ भिडियो अब एडिट गर्नुपर्ने हुन्छ, त्यही भएर अब यो डेकोरेसन गर्नु चाहिँ टाइम लाग्छ है। त्यही भएर भोलि नै म हजुरहरूलाई देखाउँछु, भोलि नै हजुरहरूलाई देखाउँछु म डेकोरेसन पुरा गरेको चाहिँ है। अनि आजको भिडियो चाहिँ विशेष गरी चाहिँ माइती घर आएको छ है हजुरहरूलाई। ओइ चुप लाग न। अनि हजुरहरूलाई मेरो डेली भ्लग चाहिँ कस्तो लाग्छ पुरा हेरेर कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टलाई पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँ भन्दै आजलाई बाई बाई।